आज काठमाडौँको माइतीघर अगाडि ठुलो आवाज उठेको छ। आज काठमाडौँको माइतीघर अगाडि सुदन गुरुङको पक्षमा ठुलो आवाज उठेको छ र सरकारले फेरि पनि सुदन गुरुङलाई गृहमन्त्री बनाउनु पर्ने भनेर जेन्जी युवाहरूले आज काठमाडौँको माइतीघर अगाडि विरोध प्रदर्शन गरेका छन् र सरकारले छिटोभन्दा छिटो सुदन गुरुङलाई फेरि पनि गृहमन्त्री पदमा पुनर्बहाली गर्नुपर्ने मागसहित जेन्जी युवाहरूले आज माइतीघर अगाडि धरना अथवा विरोध प्रदर्शन गरेका छन्। र किनभने आशाको अन्तिम किरण भनेको सुदन गुरुङ हो र आशाको केन्द्र पनि सुदन गुरुङ हो र सुदन गुरुङमा माथि मात्रै आशा छ र सुदन गुरुङले मात्रै भ्रष्टाचारीहरूलाई पक्राउ गर्ने अथवा भ्रष्टाचारीहरूलाई भ्रष्टाचारलाई अन्त्य गर्ने, भ्रष्टाचारीलाई पक्राउ गर्ने, जेन्जी आन्दोलनमा दोषी ठहर भएकालाई पक्राउ गर्ने महाअभियान चालेका थिए र आजसम्म यस्तो किसिमका गृहमन्त्री नेपालमा देख्न पाइएका थिएन। त्यसकारण आँटिला सुदन गुरुङलाई फेरि पनि बालेन सरकारले गृहमन्त्री पदमा पुनर्बहाली गर्नुपर्छ भनेर आज काठमाडौँको माइतीघर मण्डला अगाडि जेन्जी युवाहरूले आज सरकारलाई खबरदारी गरेका छन् र चेतावनी गरेका छन्। छिटोभन्दा छिटो सुदन गुरुङलाई गृहमन्त्री बनाउनु पर्यो भनेर उनीहरूले ठुलो आवाज आज गृहमन्त्री सुदन गुरुङलाई बनाउनु पर्ने भनेर ठुलो आवाज आज उठाएका छन् र आज सुदन गुरुङको पक्षमा आज काठमाडौँमा ठुलो आवाज उठेको छ र त्यो आवाज उठाउँदाखेरि पत्रकार ऋषि धमला पनि त्यहाँ पुगेका थिए। पत्रकार ऋषि धमलाले पनि आशाको अन्तिम केन्द्र भनेको सुदन गुरुङ हो र सुदन गुरुङ नै नेपालमा भ्रष्टाचार अन्त्य गर्न सक्छन् र नेपालको सबै कुराहरू उनले बनाउन सक्छन् र नेपालका ठुला ठुला भ्रष्टाचारका काण्डहरू र हाई प्रोफाइलका काण्डहरू र जति पनि घटनाहरू छन् त्यसलाई साम्य अथवा त्यसलाई समाधान गर्ने शक्ति भनेको सुदन गुरुङसँग छ। त्यस कारणले गर्दाखेरि बालेन सरकारले चाँडोभन्दा चाँडो सुदन गुरुङलाई फेरि गृहमन्त्री बनाउन आवश्यक छ र सुदन गुरुङ गृहमन्त्री भयो भने बालेन सरकारलाई निकै साथ र सहयोग मिल्छ र बालेन सरकारलाई यो सरकार हिनाउनुको निम्ति अथवा देश बनाउनुको निम्ति सुदन गुरुङ गृहमन्त्री भयो भने बालेन सरकारलाई धेरै सहज हुन्छ भनेर आज ऋषि धमलाले पनि बताएका छन्। र आज काठमाडौँको माइतीघर मण्डलामा सुदन गुरुङलाई छिटोभन्दा छिटो गृहमन्त्री पदमा पुनर्बहाली गर्नुपर्ने भनेर माग गरेका छन् जेन्जीहरूले। किनभने सुदन गुरुङ भनेको यस्ता व्यक्ति हुन् र जुन आजसम्म कुनै गृहमन्त्रीले गर्न सकेका थिएन, भ्रष्टाचारलाई पक्राउ र जेन्जी युवाहरूलाई अथवा जेन्जी युवाहरूका जुन दोषी छन्, जुन जेन्जी आन्दोलनमा दोषी ठहर भएका छन् तिनीहरूलाई पक्राउ र विभिन्न फाइलहरू पल्टाउँदाखेरि उनी आज बाध्यतावश अथवा मजबुरीवश उनीहरूले राजीनामा दिनु परेको थियो र उनलाई बाध्य बनाइयो। तर फेरि पनि सुदन गुरुङ आए भने नेपाली जनताले यो सरकारलाई भरोसा र आशा गर्न सक्छन्। तर सुदन गुरुङ गृहमन्त्री पदमा आउन सकेनन् भने, यो सरकारले हाल्न सकेन भने यो सरकारप्रति नेपाली जनताको विश्वास जान सक्छ अथवा विश्वास घट्छ भनेर जेन्जी युवाहरूले भनेका छन्। र हाम्रो सबै आशाको केन्द्र भनेको अथवा अन्तिम आशाको केन्द्र भनेको सुदन गुरुङ हुन् र सुदन गुरुङ गृहमन्त्री भयो भने मात्रै देशमा भ्रष्टाचार अन्त्य हुन्छ र भ्रष्टाचारीहरू पक्राउ खान्छन्, देशमा सुशासन र आपराधिक गतिविधि गर्ने व्यक्तिहरू पक्राउ खान्छन् र नेपालमा शान्ति समृद्धि अथवा सुख र शान्त नेपाल र नेपाली जनताले न्यायको अनुभूति गर्न पाउँछन् र सबै पक्ष अथवा सबै वर्ग गरिब धनी सबैले बराबर न्याय पाउन सक्छन् र नेपालमा न्यायको अनुभूति सुदन गुरुङले मात्रै गराउन सक्छन्। त्यस कारणले सुदन गुरुङलाई अपहार्य आवश्यक छ कि अथवा अति आवश्यक छ कि गृहमन्त्री पदमा उनीहरूलाई पुनर्बहाली गर्न आवश्यक छ। यो सरकारले सुदन गुरुङ जुन छन् उनलाई गृहमन्त्री पदमा पुनर्बहाली गरे भने सरकारलाई देश चलाउन अथवा यो राष्ट्र चलाउन र नेपाली जनताको काम गर्न धेरै सजिलो र राम्रो हुनेछ। त्यस कारणले गर्दाखेरि सुदन गुरुङलाई चाँडोभन्दा चाँडो गृहमन्त्री पदमा ल्याउन र उनले जुन राजीनामा पत्र दिएका छन् त्यो राजीनामा पत्र फिर्ता गर्न र जेन्जीको सरकार र सुदन गुरुङले गर्दा मात्रै नेपालको निकै ठुलो परिवर्तन भएको र सुदन गुरुङले गर्दा मात्रै यो अहिलेको सरकारले बहुमत पाएको र राजपालाई जेन्जीहरूले सपोर्ट गरेको सुदन गुरुङले गर्दाखेरि हो। त्यस कारणले सुदन गुरुङलाई नल्याई यो सरकारले धर पाउँदैन र यो सरकारले साँच्चीकै आफ्नो विश्वासमा जनतालाई ल्याउन चाहन्छ भने सुदन गुरुङलाई चाँडोभन्दा चाँडो गृहमन्त्री बनाउन आवश्यक छ। नत्र भने गृहमन्त्री बनाएनन् भने यो सरकारलाई पनि नेपाली जनताले विश्वास गर्न छाडिदिनेछन् र नेपाली जनताले पुरानै दल जस्तो यो सरकारलाई पनि ठान्नेछन्। किनभने सुदन गुरुङ आँटिला साहसिला व्यक्ति हुन् र उनी एकदम राम्रा व्यक्ति हुन् र उनी नेपाली जनताको हित र भलाइमा सोच्ने व्यक्ति हुन्। त्यस कारणले गर्दाखेरि सुदन गुरुङकै कारणले गर्दाखेरि आज नेपालमा ठुलो परिवर्तन भएको छ र सरकारले छिटोभन्दा छिटो ढिलो नगरी सुदन गुरुङलाई गृहमन्त्री पदमा पुनर्बहाली गर्नुपर्छ भनेर जेन्जी युवाहरूले माग गरेका छन्। साथै पत्रकार ऋषि धमलाले पनि माग गरेका छन्।